भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा स्थानीय तहका जनप्रतिनिधिहरू पनि निलम्बन हुने क्रम जारी छ। कैयौँ पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरूमाथि भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप छ। राज रङ्गशालाको स्तर उन्नतिमा भ्रष्टाचारको आरोप लागेपछि सप्तरीको राजविराज नगरपालिकाका प्रमुख भीमराज यादव निलम्बनमा हुनुहुन्छ। रौतहटको फतुवा विजयपुर नगरपालिकाका प्रमुख गोपाल राय यादवमाथि चुनाव जिते लगत्तै अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली, काठमाडौँको नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहन बहादुर बस्नेत पनि भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा निलम्बनमा हुनुहुन्छ। त्यसो त राजनीतिक दलको नेतृत्व र जनप्रतिनिधि मात्र होइन, प्रशासनिक क्षेत्रका उच्च कर्मचारी समेत निलम्बनमा परिरहेका छन्।
प्रत्येक दलको आफ्नो सिद्धान्त हुन्छ। आफ्नो सिद्धान्त अनुरूप पार्टीहरूले चल्यो भने त्यो पार्टी आफैले आफ्ना कार्यकर्ताहरूलाई नियन्त्रण निगरानीमा राख्न सक्छ। अहिले पोलिटिकल पार्टीका कार्यकर्ताहरू, नेताहरू संयमित भए, सुसंस्कृत भए, सदाचारी भए भने कर्मचारीहरू त्यसै सदाचारी हुन कर लाग्छ।